नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुकको न्यायालयको यति उपहास भयो कि चोक चोकमा भट्टी पसलमा खोया बिर्के खानेहरूको समेत सितन बन्यो प्रधान न्यायाधीश काण्ड। देशको न्यायालयको विवाद सदनमा हुनुपर्नेमा सडकमा हुन पुग्यो। आफ्ना आफ्ना स्वाद अनुसार न्यायालयको, अझ भनौं प्रधान न्यायाधीशको व्याख्यामा मानिसहरू, संस्थाहरू ज्यान फालेर लागे। नयाँ नयाँ जन्ममितिहरू सँगै नयाँ नयाँ तथ्य र तर्कहरूले बजार ताते। न्याय परिषदले प्रधान न्यायाधीशलाई किक आउट शैलीमा निलम्बित गर्यो। टेलिभिजनको पर्दामा एकैपटक दुईवटा ब्रेकिङ न्युज चल्यो। नवनिर्वाचित राष्ट्रपतिको शपथ ग्रहण गराइरहँदा शपथ खुवाउने प्रधान न्यायाधीश चाहिँ निलम्बित भएको खबर आयो। निलम्बित प्रधान न्यायाधीशबाट खुवाइएको शपथ जुठो भएको तर्क सर्वत्र चल्यो। अन्ततः प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामा नै आयो। न्याय क्षेत्रले इतिहासमै सर्वाधिक विवादको सामना गर्नु पर्यो। आखिर राजनीतिक भागबण्डाबाट न्यायमूर्ति छान्नुको कलबिखको तितो सबैले चाखे। फलस्वरूप सम्मानको उच्च स्थानमा हुनुपर्ने देशको न्यायालय विवादको निचो र होचो सतहमा पछारियो। न्यायाधीश वा न्यायाधीशहरू, प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू आफू निकट भइदिए फाइदै फाइदा देख्नेहरूको हुलले न्यायालय दलालहरूको जुवा अड्डा भएको छ। पैसामा न्याय बिक्री हुन्छ भनेर 100 पटक भनिसक्यौं, 1000 पटक भनिन्छ र अर्को लाख पटक भन्न छोडिँदैन। स्वार्थीहरूको जालमा न्यायालय नफसेको भए मुलुकमा त्यत्रा ठुला ठुला कर छली सम्भव थिए। जनताको आस्था न्यायालयप्रति डगमगाएको मात्र छैन, गर्ल्याम गुर्लुम ढलेको छ। जीवनभर न्यायको भिख मागेर अनुहारमा 80वटा मुजा परेकाहरूको आँखामा आँखा जुधाएर हेर्ने न्यायाधीशहरू कहाँ भेटिएलान्? दुई चार काला कोटेहरूले स्यालले झैँ बिठ्याइ गरेर भगवानलाई समेत थाहा नहुने गरी न्यायाधीश किनिदिन्छन्। न्याय अन्याय ड्याङ ड्याङ बिक्छ। समय समयमा न्यायालयको बेथिति छानबिन गर्न बनेका समितिहरू र तिनले दिएका प्रतिवेदनहरू यस कुराको गतिलो प्रमाण हुन्। पैसा हुनेले हत्तपत्त आफ्नो केस हार्नु पर्दैन। हुन त पक्ष र विपक्षका वकिलहरू नै कुरा मिलाएर चियर्स गर्ने भइसकेपछि सबै दोष न्यायालयलाई जाँदैन, तर बिचौलिया मुक्त न्यायालयको कल्पना गर्न सक्ने हैसियत हाम्रा न्यायालयहरूले राखेको दिन कुनै फटाहा कालो कोटेले गरिबको घरखेत खाइदिन पाउँदैन थियो। आफ्नै जन्ममिति, शैक्षिक प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको विवादले थला परेको न्यायालयले लाखौं सर्वसाधारणलाई समयमा नै न्याय देला भनेर आशा गर्नु आफैप्रति अन्याय हुन जान्छ। यही अभिव्यक्तिलाई लिएर अदालतको मानहानि भयो भने माफ पाऊ श्रीमान, तर अदालतको वरपर बसेर जनताको मुद्दाको मोल तोल गरिरहेका बकमफुसे बिचौलियाहरूले न्यायालयको इज्जत माटोमा मिलाउन लागिसकेपछि कमसेकम यति र आवश्यक परे योभन्दा अझै अलिकति बढीसम्म बोल्न पाऊ श्रीमान। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयबारे जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वीरगञ्ज भन्सारको घुसकाण्ड नियमित रूपमा देखाइरहेका छौँ। साना साना पोके व्यापारीदेखि लिएर विभिन्न मानिसहरूसँग घुस लिने एउटा कल्चर नै बनाइसकिएको छ। यो कसैलाई ठुलो विषय पनि लाग्दैन। घुस खुवाउनु पाइन्छ, घुस लिइन्छ, यसलाई वैधानिकता दिन पायो भने सब खुसी हुने अवस्थामा पुगिसकेको छ। कार्यक्रममा नियमित रूपमा देखाउँदै आएका छौँ। त्यसलाई आजको कार्यक्रममा विशेष रिपोर्ट मार्फत प्रस्तुत गरिरहेका छौँ। यसको थप विवरणहरू आउने क्रममा छ। कार्यक्रमको बीचमा यो विषय प्रस्तुत गर्नेछौँ। यो सँगसँगै आजको कार्यक्रममा एउटा ज्येष्ठ नागरिकको पीडा देखाउन गइरहेका छौँ। एक ज्येष्ठ नागरिक जसलाई कुन सम्मान दिनुपर्छ राज्यले अथवा राज्यका निकायहरूले, त्यो सबैलाई थाहा छ। तर 75 वर्षीय एकजना वृद्ध सिनियर सिटिजन जसलाई कार्यालयको चक्कर लगाउन लगाइन्छ पटकौँ पटक, नागरिकता सच्याउन नागरिकतामा भएको गल्ती सच्याउनको निमित्त पटक पटक बोलाइन्छ 75 वर्षीय एक वृद्धलाई, अनि अन्त्यमा हुँदैन भनेर पठाइन्छ। कति सजिलै। आज यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै आजकै कार्यक्रममा अर्को एउटा विशेष विषय जसलाई लामो समयदेखि हामीले यहाँ समक्ष बाचा गरेका थियौँ।
गंगामाया अधिकारी, गोर्खा पुजेलकी गंगामाया अधिकारीको विषय आजको कार्यक्रममा प्रस्तुत हुन लागिरहेको छ। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा अनि स्वयं गंगामाया अधिकारीले नै हाम्रो कार्यक्रम किन आएन अथवा हामी किन उहाँको विषय देखाउन पुगेनौँ भनेर विभिन्न सञ्चार माध्यममा अभिव्यक्त गरिसकेपछि त्यसको 24 घण्टामा नै हामी उहाँलाई भेट्न पुगेका थियौँ। त्यस सम्बन्धी रिपोर्ट प्रसारण हामीले गर्ने बाचा गरिसकेका थियौँ, तर कार्यक्रममा अन्य विविध विषयहरू आएका कारण यो विषय छायामा नपरोस्, यो विषयले प्राथमिकता पाओस् भन्नका लागि हामीले केही समय यसलाई प्रसारण गरेनौँ। आजको कार्यक्रममा यसलाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ, प्रयास गर्नेछौँ र त्यो लगायत अन्य विविध विषयहरू हाम्रो कार्यक्रममा समावेश भएका छन्। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, सर्वसाधारण नागरिक प्रशासनिक कामका लागि सरकारी कार्यालय पुग्दा कति दुःख हुन्छ त्यो हामीले भनिरहनु पर्दैन, पटक पटक देखाइसकेका छौँ। तर त्यही काम पैसा दिए दलालहरूले सजिलै गरिदिन्छन्, सोर्स फोर्स लगाए सजिलै, अझ हाकिम साहबको कोठामा चियाको चुस्की लिँदै आरामले काम पनि हुन्छ। सजिलै हुने काममा विभिन्न अवरोध देखाई महिनौ त्यो कार्यालय र त्यो कार्यालयको चक्कर काट्न बाध्य बनाइन्छन् मानिसहरू। आज यस्तै एउटा विषय, काठमाडौँ तारकेश्वरकी 75 वर्षीय उजेली सार्की आफ्नो नागरिकतामा विवरण सच्याउन 2 महिनादेखि काठमाडौँ जिल्ला प्रशासन कार्यालयको चक्कर काटिरहेकी छिन्। नागरिकतामा नाम सच्याउन घरि यो पुगेन घरि ऊ पुगेन भनियो। आवश्यक सबै डकुमेन्ट ल्याएपछि काम आज हुने भोलि हुने भन्दै 2 महिनासम्म झुल्याइयो। अन्त्यमा काम बन्दैन भनेपछि ती वृद्ध आफ्नो गुनासो लिई हाम्रो कार्यालय आइन्। एउटी वयोवृद्ध ज्येष्ठ नागरिकलाई राज्य कति ठुलो सम्मान राज्यले दिनुपर्दछ, तर यहाँ त सामान्य मानवता पनि देखिएन। आफ्नो जीवनको 75 वर्षमा पुगेकी आदर र सम्मानकी लायक सिनियर सिटिजनले यसरी सरकारी अड्डाको चक्कर काट्नु लज्जास्पद हो। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ तारकेश्वरकी 75 वर्षीय उजेली सार्की आफ्नो नागरिकतामा विवरण सच्याउन 2 महिनादेखि काठमाडौँ जिल्ला प्रशासन कार्यालय धाउँदा धाउँदा आजित भएपछि हाम्रो कार्यालय खोज्दै आइपुगिन्। 2063 सालमा नागरिकता वितरण गर्ने घुम्ती टोलीले उनलाई टोलमै पुगेर 64 वर्षको उमेरमा नेपाली नागरिकताको परिचय पत्र दियो। कास्की भरतपोखरी माइतघर भएकी उनलाई बाबुको नागरिकता साथमा नभएपछि तत्कालीन नागरिकता वितरण गर्ने टोलीले बाबुको परिचय नखुलेको उल्लेख गरिदिए। माइती पक्षमा सम्पत्तिको हक दाबी गर्ने कोही नभएपछि उनको नाममा ल्याउनका लागि अहिले नागरिकता नै समस्या बनेको छ। नागरिकतामा बाबुको नाम उल्लेख नभएपछि अहिले विवरण सच्याई बाबुको नाम आफ्नो नागरिकतामा उल्लेख गर्न उनी 2 महिनादेखि कहिले तारकेश्वर नगरपालिका, कहिले पोखरा लेखनाथ महानगरपालिका त कहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँ धाउँदै बितेको छ।
अहिले यो नाटक बनाउन ठ्याक्क 2 महिना जस्तो भयो भएन।
पोखरा काठमाडौँ गरेर 2 महिना लाग्छ।
पोखरा काठमाडौँ यहाँ गएर चाहिँ ठ्याक्क 2 महिना ढाँटेर छैन।
अझै भएन। अझै भन्नु सबै ओरिजिनल डकुमेन्ट ल्याउँदा पनि सर
अनि आज भन्छ भोलि भन्छ, अनि त्यहाँबाट आउने भनेर भन्छ, आफूले केही नबुझे देखाउने हो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालय न उनलाई नागरिकता दिन्छ न यो पुगेन भन्छ। पोखरा लेखनाथ महानगरपालिका 33 नम्बर वडाले नजिकका 5 जनाको सरजीवन गराई उनको बाजेको नाम छपे सार्की र बाबुको नाम जयमेने सार्की रहेको खुलाइदिएको छ। तारकेश्वर नगरपालिकाले पनि उनलाई नागरिकताको विवरण सच्याउन सिफारिस दिएको छ। उजेली सार्कीसँग आवश्यक सबै कागजपत्र छन्, तर पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँका शाखा अधिकृतदेखि सहायक प्रमुख जिल्ला अधिकारीले उनीहरूलाई अल्झाइरहेका छन्।
मैले चाहिँ तारकेश्वर नगरपालिका स्ट्याम्प हानेर ल्याउनु भन्नुभयो। स्ट्याम्प हान्नको लागि पनि 2 दिन गरेर लगाएर ल्याउँदा पनि उनीहरूले ढाँटेको ढाँटे गरेर गरिदिन्छु भन्छन्, गर्दिनँ पनि भन्दैनन्, गर्छु पनि भन्दैनन्। तर चाहिँ मलाई चाहिँ झुलाको झुलाई गरेर यत्रो दिन टाइम लस भइसक्यो। यसमा डेट पनि छ।
सम्पूर्ण कागजपत्र मिलिसक्दा पनि लामो समयसम्म कार्यालयका कर्मचारीले अल्झाइरहेकी उजेली सार्की एक प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा धेरै नागरिक अझै पनि कर्मचारीकै कारण शास्ति भोगिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदार प्रसाद शर्मा। म स्वागत गर्न चाहन्छु। सिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म केदार प्रसाद होइन, केदारनाथ शर्मा।
माफ गर्नुहोला सर, मैले नाममा गल्ती गरेँ। अब यो विषयलाई लिएर म कुराकानी गर्न गइरहेको छु। यो विषयको जानकारी यहाँलाई पनि भएको होला। एकजना 75 वर्षीय सिनियर सिटिजन उहाँ पटक पटक कार्यालय आउनुहुन्छ, यो ल्याउनुहोस् भनिन्छ ल्याउनुहुन्छ, त्यो ल्याउनुहोस् भनिन्छ ल्याउनुहुन्छ, भोलि आउनुहोस् भनिन्छ, पर्सि आउनुहोस् भनिन्छ, भनेका सबै कागज ल्याइसकेपछि फेरि हुँदैन भनिन्छ। किन यस्तो भएको होला? यो पर्टिकुलर केसबारे थाहा पाउनु भएको छ कि छैन सरले?
यहाँले भनेअनुसार पर्टिकुलर केस म कहाँ आइपुगेको छैन र जहाँसम्म र मैले अलिक क्लियर त बुझ्न सकिनँ, तर मैले बुझेसम्म चाहिँ नागरिकता सच्याउने विषय छ र नागरिकता सच्याउने विषय सामान्यतया नागरिकताको प्रमाणपत्र सच्याउन सकिँदैन, दुईवटा कारणले मात्रै सच्याउन सकिन्छ।
हजुर हजुर
महिलाको हकमा विवाह हुनुभन्दा अगाडि दिएको नागरिकतामा विवाह भइसकेपछि पतिको नाम कायम गर्ने सन्दर्भमा नागरिकता विवरण संशोधित नागरिकता प्रतिलिपि दिन सकिन्छ।
हजुर
पुरुषको सन्दर्भमा चाहिँ सचिवताको प्रमाणपत्र र नागरिकतामा दिएको प्रमाणपत्रमा जन्ममिति फरक परेको सन्दर्भमा सच्याउन सकिन्छ। त्यस कारण हामीले सब्सटेन्सियली बुझ्नुपर्ने के हो भने नागरिकताको प्रमाणपत्र सकिने विषय होइन।
हजुर
नागरिकताको प्रमाणपत्र र अन्य कागजहरूमा नाम फरक परेको सन्दर्भमा छुट्टै कागजहरू दिन सकिन्छ।
हजुर।
जहाँसम्म उजेलीजीको सन्दर्भमा कुरो आएको छ, यहाँले भन्नुभयो हामी कहाँ चाहिँ
यहाँ बुवाको नाम फरक पर्यो भन्ने कुरा आएको छ, यसो गर्नुहोस् भनिएको छ। अब यो तारकेश्वर नगरपालिकालाई भनियो, त्यसपछि उहाँ लेखनाथ जानुभयो, जति जति जे जे भनियो, एउटा सर्वसाधारण मान्छेले त सरकारी अधिकारीले दिएको इन्स्ट्रक्सन फलो गर्ने नै हो सर, यो गर्नुहोस् भन्ने हो, त्यो गर्ने हो, तर ती सम्पूर्ण इन्स्ट्रक्सन उहाँले फलो गर्दाखेरि पनि पाउनु भएन भन्ने कुरा हो। यो ल्याउनुहोस् भनियो, बुवाको नाम मिलेन भन्ने कुरामा आयो अथवा छुट्यो भन्ने कुरामा आयो।
मैले यहाँलाई के निवेदन गरेँ भने नागरिकताको प्रमाणपत्र उहाँले लिनु भएको छ कि छैन पहिला उजेलीजीको मलाई थाहा भएन होइन।
हजुर हजुर
उजेलीजीको यदि नागरिकताको प्रमाणपत्र उहाँको साथमा छ भने उहाँको एउटा कन्डिसनमा मात्रै नागरिकताको संशोधित प्रतिलिपि हुन्छ। उहाँको बिहा गर्नुभन्दा अगाडि नागरिकता लिएको रहेछ र बिहा गरेपछि पतिको नाम कायम गर्यो भने संशोधित प्रतिलिपि प्राप्त हुन्छ।
हजुर
र पतिको काम गर्नुपर्ने अवस्था बाहेक महिलाको हकमा चाहिँ नागरिकताको प्रमाणपत्र संशोधित हुँदैन।
हजुर
पुरुषको हकमा चाहिँ नागरिकताको प्रमाणपत्रमा उल्लेखित जन्ममिति र सचिवताको प्रमाणपत्रमा उल्लेखित जन्ममितिको हकमा फरक हुनसक्छ। यो दुईटाको अवस्थामा बाहेक नागरिकताको प्रमाणपत्र संशोधित प्रतिलिपि पाइँदैन। नम्बर एक यहाँले बुझ्नु पर्ला।
हजुर।
र उजेलीजीको बुवाको नाम फरक पऱ्यो भन्ने सन्दर्भमा चाहिँ हामीले नागरिकताको प्रमाणपत्रमा बुवाको नाम फरक गरेर दिन सक्ने अवस्था रहँदैन, किनभने यसो हामीलाई
बुवाको नामै छैन, छुटेको छ, बुवाको नामै त्यहाँ उल्लेख छैन।
बुवाको नामै छैन भने कहिलेकाहीँ नागरिकता प्रमाणपत्र गर्ने दिने सन्दर्भमा के हुनसक्छ भने बाबुको नाम पत्ता नलागेको भनेर नागरिकता दिएको अवस्थामा चाहिँ संशोधन गर्न सक्ने अवस्था रहँदैन। र बाँकी जहाँसम्म झुल्लायो भन्ने विषय छ, मैले यहाँलाई निवेदन गरेँ 2 महिनासम्म होइन, मैले निवेदन गरेँ अनुसार कानुन बमोजिम हुनुपर्ने कुराहरू हाम्रो कहाँ बढीमा 2 महिना हुन्छ र त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4वटा क्याटेगोरीको हकको सन्दर्भमा हामीले विशेष व्यवस्था गरेका छौँ। पहिला बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र फरक क्षमताका भएका वर्गहरूको सन्दर्भमा चाहिँ हामी कहाँ हेल्प डेस्क हुन्छ, सहायक प्रमुख जिल्ला अधिकारीले सुन्नुहुन्छ र उहाँहरूबाट नभएको हकमा प्रमुख जिल्ला अधिकारीकोमा आएकोमा हामी मिल्ने कामलाई 2 घन्टामा पनि सकाइदिन्छौँ।
हजुर हजुर।
नमिल्ने काम त 2 महिना होइन 2 वर्ष लाग्दैन, नमिल्न सक्छ।
त्यही त उहाँलाई त भनियो नि, सरजमिन गराएर ल्याइयो, वरिपरिका मान्छेहरूले साक्षी बसे र के यो हो नाम, यो हो बुवाको नाम, यो हो हजुरबुवाको नाम, यो हो भनेर पठाइयो।
हामीले हुन्छ।
त्यो कागज पनि बुझाइसक्नुभयो उहाँले, अरू सम्बन्ध नगरपालिकाले भनेको काम कागज पनि बुझाइयो, नहुने रहेछ भने यो तपाईँको हुँदैन भनेर पहिले भनिदिएको भए हुन्थ्यो। एउटा कागज लिएर आऊ भनियो, ल्याउनु भयो, अर्को कागज लिएर आऊ भनियो, ल्याउनु भयो, अब अहिले आएर हुँदैन भनेर भनिएको छ। अब उपाय के त? उहाँलाई अब कुनै आफ्नो नाममा सम्पत्ति राख्नुपर्ने अवस्थाको सृजना पनि भएको छ अथवा अंश बन्डाका कुराहरू आएको होलान्, तर नागरिकतामा भएको यो त्रुटिबाट के त अब उहाँ त्यो अर्को अधिकारबाट वञ्चित हुनुपर्छ? केही प्रावधान छैन।
उहाँको नागरिकताको प्रमाणपत्र छ कि छैन उजेलीजीको?
नागरिकताको प्रमाणपत्र छ, बुवाको नाम छुटेको छ, त्यसको लागि उहाँलाई जहाँ जानु भनियो त्यहाँ जानुभयो, जे गर्नु भनियो त्यो गरियो, सबै ओडाबाट पनि सिफारिस ल्याइसक्नुभयो, सबै सिफारिसहरू ल्याइसक्नुभयो, सरजमिन पनि गरिसकियो, सरजमिनको रिपोर्ट पनि आइसक्यो, साक्षीहरू पनि आएर गइसके, साक्षीहरूले पनि भिजिट गरिसकेका छन्, तैपनि भएन।
र मैले यहाँलाई निवेदन गरेँ बाबुको नाम नभइकन नागरिकता लिएको व्यक्तिको हकमा नागरिकताको हक संशोधित प्रतिलिपि बाबुको नाम कायम गर्न सकिँदैन कानुनी रूपमा।
हजुर,
र जहाँसम्म यहाँले दुःख पाउनुभयो भन्ने सन्दर्भमा कुरा यहाँले निवेदन गर्नुभयो, भोलि 2 बजे म कहाँ आउनु होला र मलाई भेट्नु होला, म 2 बजे कार्यालयमा आउँछु, उहाँ आउनु पर्दैन, उहाँको प्रतिनिधि आएपछि मैले कागज प्रमाणपत्र लिएर आएपछि भोलि डिसिजन हुन्छ म कहाँ 2 बजे।
हस्, धेरै धेरै धन्यवाद। भोलि हामी उहाँलाई पठाउनेछौँ। विशेष गरेर 75 वर्षको उमेर हुनुभएको वयोवृद्ध एक ज्येष्ठ नागरिक जसले अत्यन्त सम्मान पाउनुपर्छ, उहाँले यति धेरै गुनासो गर्दै थाकेर हामी कहाँ आउनु पक्कै पनि राम्रो विषय होइन। कृपया उहाँलाई यसपछि अन्त जान नपर्ने गरी यहाँले चित्त बुझाइदिनु हुनेछ भन्ने विश्वास म यही प्रत्यक्ष कुराकानी मार्फत पनि राख्न चाहन्छु र भोलि उहाँहरूलाई तपाईँको कार्यालयमा हामी पठाइदिने पनि छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। आदरणीय दर्शक महानुभावहरू, हामी भनिरहेका छौँ कसैलाई चिन्ने जरुरत नपरोस्, हुने काम एकैछिनमा होस्, नहुने काम हुँदैन भनेर स्पष्ट रूपमा भनियोस्। बस मानिसहरूलाई सुविधा चाहियो, दिनभरि एउटा सामान्य कामका लागि उभिने जुन वातावरण बन्छ त्यस्तो वातावरण नबनोस्, यसका लागि हामी कार्यक्रममा पहल गरिरहेका छौँ।
यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्नको निमित्त कोही दर्शक देखिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर, दुईजना देखिनु भएको छ स्क्रिनमा। हजुर, आफ्नो परिचय भन्नुहोस् न, आफ्नो नाम भन्नुहोस्, कहाँबाट को को बोल्दै हुनुहुन्छ तपाईँहरू?
म कलका श्रेष्ठबाट।
अनि तपाईँ?
र म शोभा अर्याल।
हजुर, तपाईँहरूको समस्या बताउनु होला, के का लागि हामीलाई सम्पर्क गर्नुभयो, आफ्नो सिधा कुरा छोटकरीमा राख्नुहोला।
हामी चितवन ओएसिस मेडिकल कलेजबाट अध्ययन गरेको विद्यार्थी हौँ। बिएससी नर्सिङ 4 वर्षको कोर्स हामीले कम्प्लिट गरिसक्यौँ, तर हामीले चाहिँ नर्सिङ काउन्सिलको जुन लाइसेन्सिङ एक्जामिनेसन हुन्छ त्यसमा चाहिँ हामी भाग लिन पाएनौँ।
हजुर, तपाईँको एउटै समस्या तपाईँको पनि
हजुर, हाम्रो दुईजनाको एउटै समस्या हो सर।
बिएससी नर्सिङको, तपाईँहरूले एकपल्ट फेरि अझ स्पष्ट पारिदिनुहोस् न मलाई। तपाईँको कलेजले पर्मिट पाएको छैन भन्नुभयो,
काउन्सिलको अनुसार चाहिँ काउन्सिलले भनेअनुसार कलेजले मापदण्ड पुरा गरेन, त्यही भएर चाहिँ तपाईँहरू इक्जाममा एपियर हुन पाउनु भएन भन्ने कुरा गर्नुभएको छ। अब हामी दुईजना मात्रै होइन, हामी लगायत अब हाम्रो जुनियरहरू स्टुडेन्टहरू पनि जुन छ उनीहरूको पनि यही नै समस्या हो। अब यदि हामी दुईजनाले चाहिँ लाइसेन्समा इक्जाममा एपियर हुन पाएन भने बाँकीको स्टुडेन्टहरूले पनि त्यही समस्या भोग्नुपर्ने हुन्छ।
कति विद्यार्थी छन् तपाईँहरूसँग? तपाईँसँगै तपाईँको सेमेस्टरमा कतिजना विद्यार्थी छन्?
हामी दुईजना गर्दा टोटल 70, लगभग 70जना बिएससी नर्सिङ पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ।
अनि कलेजले के बताइरहेको छ? तपाईँहरू कलेजले त यो समस्या त तपाईँहरूको भन्दा पनि अझ कलेजको हो, कलेजले अझ बढी ध्यान दिनुपर्ने हो अथवा कलेजले नै इनिसिएसन लिनुपर्ने हो, कलेजले के भनिरहेको छ? कसैले पनि जवाफ दिनुभयो हुन्छ?
कलेजले अब यस्तो भनिरहेको छ, उनीहरूले चाहिँ हामीले गरेको कुरा हो, हामीले कुरा गरेको हो, 4 वर्षसम्ममा कम्प्लिट गरिसक्दाखेरिसम्म इक्जाम दिने बेलासम्ममा काउन्सिलले मापदण्ड के अरे काउन्सिलले एक्रेडिटेसन दिन्छ, जसरी भए पनि तिमीहरू इक्जाममा चाहिँ एपियर हुन पाउँछ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले 4 वर्ष वेट गऱ्यौँ, 4 वर्ष पुरा पनि भयो। अस्ति भर्खरै कार्तिकको 26 गते चाहिँ इक्जाम भयो काउन्सिलको, तर हामीले चाहिँ इक्जाम दिन पाएनौँ।
हस्, तपाईँको यो समस्या हामीले कार्यक्रममा राख्यौँ, हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र यसलाई सम्बोधन गर्ने कोसिस पनि गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको थप जानकारी हाम्रा मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले पनि लिइसक्नु भएको छ, हामी यसलाई फलो गर्ने कोसिस गर्नेछौँ। टेलिफोन लाइनमा कोही दर्शक आउनु भएको जानकारी आएको छ, म कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? यो फोन विदेशबाट आएको पनि जानकारी मलाई आएको छ। नमस्ते, स्वागत छ तपाईँलाई, सुनिरहनु भएको छ मलाई? टेलिफोन लाइनमा मलाई जानकारीमा आएअनुसार साउदीको जेलमा रहेका नेपालीहरू मध्ये कसैले फोन गर्नुभएको जानकारी आएको छ। यो कनेक्सन हुन जरुरी छ। म टेक्निकल टिममा रहेका साथीहरूलाई यो फोन कनेक्सन गर्ने कोसिस गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूको पीडा धेरै पटक हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। साउदीमा जेलमा पर्नुभएका नेपालीहरूले धेरै पटक आफ्नो पीडा पोख्नु भएको छ। सायद प्रत्यक्ष रूपमा जेलबाट नै उहाँहरूले कल गर्नु भएको हो। यदि यो कुराकानी हुन सकेनछ भने पनि हामी उहाँहरूको कुराकानी केही बेरमा प्रस्तुत गर्नेछौँ। र अब आज मलाई जानकारी आएअनुसार उहाँहरूको फोन फेरि आएको छ, किनभने जेलमा अनेक मिलाएर फोन गर्नुभएको छ। नमस्ते, स्वागत छ तपाईँलाई, सुनिरहनु भएको छ मलाई?
सर नमस्कार। हजुर सुनिरहेको छु।
नमस्कार, मैले जानकारी पाएअनुसार तपाईँ साउदीबाट फोन गर्दै हुनुहुन्छ।
हजुर म साउदी अफिस जेलबाट फोन गरिरहेको छु।
जेलबाट कसरी फोन गर्न पाउनुभयो तपाईँले?
यो जेलभित्र यो क्याबिन फोन राखिएको छ।
हजुर, त्यहाँबाट गर्नुभयो।
हजुर
हस्, आफ्नो सिधा कुरा राख्नुहोला, आफ्नो समस्या राख्नुहोला, हामी तपाईँको कुरा सुन्न र तपाईँको कुरा सुनाउनलाई इच्छुक छौँ। बताउनुहोला आफ्नो सिधा कुरा।
हजुर सर, म अब आज यो विगत 2 वर्ष पहिला मेरो चाहिँ गाडी एक्सिडेन्ट भएको हो। मेरो गाडीमा यहाँको साउदी नागरिक आएर ठोकेको थियो, ऊ घाइते भएको थियो र ऊ उपचार गरेर आएपछि उसले चाहिँ क्षतिपूर्ति माग्यो 2,90,000 रियाल, यहाँ साउदी रियाल।
हजुर हजुर,
र कम्पनीले चाहिँ मैले काम गर्ने कम्पनीले सो पैसा तिर्न नमानेपछि मलाई कम्पनीले नै जेलमा ल्याएर हालेको छ। अहिले म जेलमा परेको 6 महिना भइसक्यो। यहाँ एमबिसीबाट पनि कुनै पहल हुन सकेन, एमबिसीले पनि कुनै उपाय छैन, पैसा जम्मा नभइकन पैसा नबुझाइसम्म तपाईँ निक्लिने उपाय छैन भनेर भन्नुभएको छ एमबिसीबाट पनि।
हजुर,
र अहिले यहाँ जेलभित्र पनि धेरै मुस्किलहरू छ। विभिन्न हामीहरूलाई चाहिँ कुनै खाना पिनको कुनै उहरू मिल्दैन। यहाँ पुलिसहरूले पनि हामीहरूको कुरो सुन्दैन। यहाँको मान्छेहरूले हामीहरूलाई यहीँको धर्म मान भन्छ। राति सुत्ने टाइममा पनि धेरै गिरगिर गर्छ, धेरै यातना, धेरै टेन्सनहरू दिइरहेको छ। उनीहरूसँग केही अलिकति ठुलो स्वरले बोल्यो भने हामीहरूलाई टोइलेटमा हलचल गर्न हामीले टोइलेटमा ल भनेर राखिदिन्छ। धेरै समस्या छ सर। कम्पनीलाई फोन गरे कम्पनीको मान्छेले फोन पनि उठाउँदैन। अहिलेसम्म कुनै निकाल्ने ऊ वास्ता व्यस्त कुनै उपाय गरेको पनि छैन।
कुन कम्पनीबाट तपाईँ जानुभएको? त्यो तपाईँ जानुभएको कम्पनीको नाम भनिदिनुहोस् न।
मैले नेपालको the Gorkha main पावरबाट आएको हो sir.
Nepal Gorkha man power,
अहिले चाहिँ त्यो हजुर the Gorkha main पावरबाट।
the Gorkhas man पावरबाट।
हजुर।
यहाँलाई म समय जुन तपाईँले निकालेर कति गाह्रो गरी तपाईँले फोन गर्नुभयो होला, म धन्यवाद दिन चाहन्छु। म पुरै कोसिस हाम्रो टिम गर्नेछ, तपाईँ लगायत अन्य धेरै दाजुभाइहरूका लागि हामी पहल गरिरहेका छौँ। तपाईँले अहिले फोन राख्नुहोला, किनभने तपाईँको धेरै पैसा पनि खर्च भयो होला। म यहाँलाई धन्यवाद दिन चाहन्छु, तर एकदमै कडाइका साथ यो विषयलाई हामी फलोअप गर्छौँ। र मलाई यो पनि जानकारीमा आएको छ कि यसरी जेलमा परेका नेपालीहरूलाई निकाल्नको निमित्त यसअघि जेल परेका मानिसहरूलाई निकाल्दा धेरै पैसा पनि जम्मा भएको छ, तर ती मानिसहरू निस्किसक्दाखेरि पनि बाँकी रहेको पैसा कहाँ गयो कसैलाई थाहा छैन। कतिपय निस्केका मानिसहरूले त निस्केर आइसकेपछि आफूलाई चाहिने भन्दा बढी पैसा आफ्नो अकाउन्टमा आइसकेपछि त्यो पैसा लिएर घर, जग्गा, गाडी खरिद गरेको समेत हामीलाई जानकारी आएको छ। हामी त्यस्ता विषयमा फलोअप गर्नेछौँ र विभिन्न सङ्घ संस्थाहरूले ब्लड मनीका रूपमा अथवा यस्ता फन्डहरू उठाइरहँदा यसरी अलपत्र परेका नेपालीहरूलाई त्यो पैसा उनीहरूका लागि किन प्रयोग हुँदैन भन्ने विषयमा हामीले स्पेसल रिपोर्टिङ गर्ने वाला छौँ, गर्ने क्रममा छौँ। त्यो पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र जेलमा रहनुभएका दाजुभाइहरूलाई धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छौँ र नेपाल दूतावासलाई, नेपाली राजदूतावासलाई अत्यन्त धेरै पहल गरिदिनको निमित्त पनि अनुरोध गर्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले नेपाल भारत सीमामा रहेका भन्सारका कर्मचारी र सुरक्षा निकायका कर्मचारीहरूले पैसा लिने गरेको देखाउँदै आएका छौँ। भन्सार कार्यालयमा साना पोके व्यापारीहरूसँग ट्रिप अनुसार र ठुला व्यापारीहरूसँग महिनावारी पैसा लिने गरिन्छ। अझ भारतबाट माल सामान लोड गरी नेपाल प्रवेश गर्ने भारतीय मालवाहक ट्रकसँग प्रहरी, ट्राफिक प्रहरी र नगरपालिकाले जबरजस्ती रकम असुल गर्ने गरेका छन्। पैसा नदिए विभिन्न बहानामा दुःख दिने भनेपछि उनीहरू पनि पैसा दिँदै नेपालमा आफ्नो काम निकाल्दछन्। उता भारतमा सरसामान खरिद गर्ने र अन्य कामका लागि भारत जाने नेपालीहरूसँग पनि भारतीय प्रहरी र सीमा सुरक्षा बल एसएसबीले यस्तै गरिरहेको हामीलाई जानकारी प्राप्त हुन आएको छ। वीरगञ्ज ब्युरोले पठाएको यस विषयको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपालको प्रमुख नाका वीरगञ्ज भन्सारको मूल गेटबाटै भारतबाट तस्करी गरी सामानहरू नेपाल भित्राइन्छ, जसमा प्रहरीको महत्त्वपूर्ण भूमिका हुने गर्छ। यो सबै दृश्य कैद गर्न हाम्रो टिमले नरेन्द्र देवप्रसाद कुर्मीलाई खटायो। वीरगञ्ज भन्सार नजिक रजत जयन्ती चोकमा प्रहरीले व्यापारीसँग पैसा लिएको दृश्य पनि कैद भयो। तर प्रहरीले आफ्नो हाकिमले उनको मोबाइल कब्जामा लिन भनेको भन्दै उनीहरूले नरेन्द्रको मोबाइल कब्जामा लिए। त्यति मात्र होइन, स्थानीय पत्रिकामा काम समेत गर्ने नरेन्द्रको मोबाइलका सबै भिडियो डिलिट गरिदिए।
मैले रजत जयन्ती चोकमा गएर रमेश दाइले मलाई फोन गर्दा म त्यहाँ गएँ। त्यसपछि त्यहाँ पुलिसहरूले पैसा लिइरहेको थियो। त्यसपछि मैले त्यो दृश्य आफ्नो मोबाइलमा क्याप्चर गरेँ। पुलिसले त्यो हेर्दा मेरो मोबाइल आएर खस्यो। त्यसपछि भिडियो डिलिट गर्यो।
प्रहरी सहायक निरीक्षक सुरेश झा त पैसा लिने कुरा सामान्य हो भन्छन्। उनी भन्छन्, पैसा उठाइन्छ भन्ने त सबैलाई थाहा छ।
आखिर उसले उठाइरहेछ कि छैन भन्नु त?
हम बनले बात हम अभी तो कथी कहली जब बाजार के नाम सब जनै, सब जनै, ई सब कुछ जनै जन्नी। अब हम ई सब बनले बात कह देनी।
किन भिडियो डिलिट गरेको भनी सोधेपछि झा यसरी हाँस्छन्।
र पैसा पनि उठाउने अनि उल्टै थर्काउने पनि उ गर्ने हेरिरहेको छु, झ्याप झ्याप पैसा लिइरहेको म त्यहाँ बसेर। तपाईँको हलदार साहब कि को?
कौन सब सिपाही हल्ला है
उसलाई लाग्यो कि यसमा कैद गर्यो कि क्या हो भनेर, होइन?
न तिमी हो डर न है।
सीमामा पोकी व्यापारीसँग सधैँ यसरी नै पैसा उठाउने गरिन्छ। सीमामा अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक विनोद मल्लिकले खटाएको प्रहरी टोलीले त्यसरी पोके तस्करहरूसँग रकम असुली गर्दै आएको छ। जो महिनावारी पैसा बुझाउँछन् उनीहरूको सामान चेक नै हुँदैन। पैसा तिरेपछि सजिलै छाड्ने गरेको भारतबाट नेपाल सामान ल्याउने ट्रक चालकहरू बताउँछन्। यो मात्र होइन, ट्राफिक प्रहरीले ओभरलोड गरेको भन्दै जरिवाना गर्ने 500 को रसिद काटी 2000 सम्म लिने गरेको ट्रक चालकहरू बताउँछन्।
वो पुलिस हमारा चलान काटता है 500 का भी, 600 का भी, कभी कभार हमारे 100-200 रुपये लेके छोड़ता है।
अब वो 800 दलाल लिया था, वो तो दलाल गाड़ी निकाला था, दलाल से अलावा गाड़ी कोई खर्चा नहीं आया। और अब वो वापसी हमारे से पर्ची निकाल रहे हैं, बोला 180 की जगह 385 रुपये लगेंगे।
ट्रैफिक पैसा वही 500 रुपया लेता है, 700 500 की पर्ची काटता है, 700 रुपया लेता है।
भन्सार सुरक्षा र ट्राफिक नियमको बहानामा प्रहरीले ज्यादती गर्ने गरेको ट्रक ड्राइभरहरूको भनाइ छ। उता भारतमा सामान खरिद गर्न जाने नेपालीहरूसँग भारतीय प्रहरी र सीमा सुरक्षा बल एसएसबीले दुर्व्यवहार र पैसा उठाउने गरेको छ, जसको कारण सीमा क्षेत्रमा दुई देश बीचको सम्बन्ध राम्रो हुँदैन।
दर्शक महानुभावहरू, यो घुस खाएको घुस लिएका भिडियोहरू हेर्ने बानी हामीले पसालेका छौँ। यो सामान्य हो भन्ने तपाईँलाई सोच, त्यो सोच विकास भएको छ भने यसलाई सामान्य नमान्नुहोला। हामी यस विषयमा आफ्नो युनिटलाई अत्यन्त धेरै जिम्मेवार रूपमा अगाडि बढाइरहेका छौँ। यस विषयमा टेलिफोनमा सम्पर्क गरी हामीले कुरा गर्ने कोसिस गरिरहेका छौँ। पर्सा जिल्लाका डीएसपी एवं प्रहरी प्रवक्ता राजन लिम्बू, प्रवक्ता राजन लिम्बू यतिखेर टेलिफोन लाइनमा आइसक्नु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
सर, यो सिस्टमको त धजिया उड्यो, मान्छेहरू उडाउँछन्, यदि पैसा दिए भइहाल्छ भन्छन्। हाम्रै आफ्नै प्रहरी कर्मचारीहरू यति यो त जसलाई पनि थाहा छ, ओपन सेक्रेट हो, जति पनि नखाइकन कहाँ काम हुन्छ भनेर हाँसिरहेका छन्। खुल्लम खुल्ला घुसखोरी भइरहेको छ, मजाक हो सर यो त, के हो यस्तो? भन्सारमा हेर्नुहोस् त, मान्छेहरू बताइरहेका छन्, पर्ची एउटा अमाउन्टको काटिन्छ, लिइन्छ, यति धेरै खुल्ला गरिदिए भयो भने रेटै टाँस्दै हुँदैन सर, यति पैसा खुवाउ लिएर जाऊ भन्दै हुँदैन, किन यस्तो?
यो अहिलेको सन्दर्भमा, हालको सन्दर्भमा पर्सा जिल्लाको भन्सार लगायत सम्पूर्ण सीमामा प्रहरीबाट जुन चेक जाँचहरू जति गरिएछ सबैभन्दा अहिलेसम्मको उत्कृष्ट र अति यो प्रहरीले गरेको चुस्तता अहिलेको अवस्थामा छ।
हजुर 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 भनेको उत्कृष्टता भनेको के सर, मैले अलिकति बुझिनँ। हामी त बारम्बार त्यहाँ मान्छेले घुस खाएको, प्रहरीको संलग्नता भएको देखाइरहेको छौँ, तपाईँ त्यसैलाई उत्कृष्टता मानेर दङ्ग पर्नु भएको हो भने त के भन्नु सर? कस्तो उत्कृष्टता भने के हो, मापदण्ड के हो, अलिकति बुझ्ने गरी भनिदिनुहोस् न सर मलाई।
यो अहिलेसम्मको प्रहरीले यो जुन पर्सा जिल्लाको हकमा यो जुन चोरी निकासी पैठारीहरू छ, यसमा प्रहरीले अहिलेसम्मको जुन कडाइ निगरानी छ, यो अहिलेसम्मको उत्कृष्ट हो।
हजुर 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 यही हो कडाई निगरानी। उसले अहिले भर्खरै तपाईँ र म सँगै गएर तपाईँलाई तपाईँको भेष लुकाउला, थाहा नपाउने गरी सँगै गएर एउटा मान्छेलाई हातमा सुटुक्क पैसा लिएर चेकै नगरिकन निस्कन्छौँ, यो उत्कृष्ट हो। आउने मालवाहक सामानका ट्रक ड्राइभरहरू बताइरहेका छन् यति लिन्छ उति लिन्छ, मजाले जान पाइन्छ, यो उत्कृष्ट हो। हरेक दिन मान्छेले पैसा लिएर छुटेका छन्, तर्सिएर पैसा दिन बाध्य भएका छन्, पोके व्यापारीहरू पैसा बुझाइरहेका छन्, ठुला व्यापारीहरू पैसा बुझाइरहेका छन्, हिँडुल गर्नेहरू बुझाइरहेका छन्। तपाईँ भन्नु भएको चाहिँ उत्कृष्ट हो, यस्तो पनि उत्कृष्ट हुन्छ सर?
यो प्रहरीको तर्फमा यो अहिले जुन जति पनि चेक जाँचहरू भएको छ, यसमा जस्तै प्रहरीको तर्फबाट त्यस्तो काहीँ हजुरहरूले काहीँ कमी कमजोरी या केही त्यस्तो पैसा लिएको या दिएको केही छ भने हामीलाई सिधै भन्नुहोस्, हामीलाई सिधै त्यो जानकारी गराउनुहोस्, हामी त्यसमा कारवाही गर्न तयार छौँ।
हजुर हजुर
र पर्सा प्रहरीको हकमा अहिले पर्सा प्रहरीको हकमा यी यस्ता जुन चोरी निकासीको कुरोहरू छन्, यसमा अहिलेसम्म धेरै धेरै नै राम्रो प्रदर्शन गरेको अवस्था छ।
हजुर।
र यसको अलावा यसमा जुन भन्सारबाट अहिले चोरी निकासीको सिलसिलामा हजुर
अब एक सेकेन्ड रोके सर, बुझेँ, एक सेकेन्ड फेस वाइज जाउँ। सरले त्यस्तो भएछ भने भन्नुहोस् भन्नुभयो होइन, म अहिले भर्खरै तपाईँलाई देखाउँछु, अहिले भर्खरै कारवाही गर्नुहोस् है त, यही टेलिभिजनबाट आदेश दिन सक्नुहुन्छ। म भर्खर तपाईँलाई एउटा बाइट देखाउँछु, यो रिपोर्ट म मास्टर कन्ट्रोल रुममा भएका साथीहरूलाई म देखाउँछु। तपाईँसँग अगाडि टेलिभिजन छ, टिभी हेर्ने अवस्था छ सर तपाईँको अहिले?
यो अहिले म टिभीको अगाडि छैन, त्यो मलाई त्यो फुटेज मलाई दिए हुन्छ, हामी त्यसको लागि कारवाही गर्न तयार छौँ।
हुनुहुन्न है? आवाज एकचोटि सुन्ने कोसिस गर्नुहोस् है सर, तपाईँको असै साहबको आवाज सुन्नुहुन्छ चिन्नुहुन्न, म उहाँको नाम पनि पत्ता लगाउँदैछु, तपाईँलाई म सुनाउँछु, एउटा अडियो सुन्नुहोस् र त्यसपछि तपाईँले के भन्नुहुन्छ म मात्र होइन सम्पूर्ण दर्शकहरू हेरेर बसिरहनु हुनेछ।
हस् हस्।
यो अडियो सुन्नु होला सर एकछिन।
पैसा उठाइन्छ भन्ने त सबैलाई थाहा छ।
आखिर उसले उठाइरहेको छ कि छैन भन्नु त?
हम बनले बात हम अभी तो कही कहनी जब बाजार के नाम सब जनै, सब जनै, सब कुछ जनै नहीं। अब हम सब बनले बात कह दे।
किन भिडियो डिलिट गरेको भनी सोधेपछि झा यसरी हाँस्छन्।
र पैसा पनि उठाउने अनि उल्टै थर्काउने पनि उ गर्ने हेरिरहेको छु, झ्याप झ्याप पैसा लिइरहेको म त्यहाँ बसेर। तपाईँको हलदार साहब कि को
कौन सब सिपाही हल्ला इधर
उसलाई लाग्यो कि यसमा कैद गर्यो कि क्या हो भनेर होइन।
तिमी हो डर न है।
तपाईँले बुझ्नुभयो बुझ्नु भएन टेलिफोनमा, तर हाम्रा दर्शकहरूले स्पष्ट देखे। अझ यसरी खुल्लम खुल्ला पैसा उठाउँछ भन्दा गजबले सबलाई थाहा छ, के नयाँ कुरा गर्नुभयो तपाईँले भनेर हाँसिरहनु भएको छ। जानकारी सुरेश झा, असै सुरेश झा भन्ने नाम आएको छ, तर म यसलाई डबल चेक तपाईँले गर्नुहोला, यसैलाई नै आधार नमान्नुहोला। र केही बेरमा यो कार्यक्रमको लिङ्क, भिडियो लिङ्क पनि युट्युबमा आउनेछ, तपाईँलाई त्यो हेर्न पनि म सुझाउँछु। अब के भन्नुहुन्छ?
यो सम्बन्धी ठिक छ, यो सम्बन्धी हामी अनुसन्धान गर्छौँ, अनुसन्धान गरेर कारवाही गर्छौँ।
हजुर, अनुसन्धान गरेर कारवाही गर्नुहुनेछ, हामीलाई जानकारी पनि गराउनु होला। जुन कन्फिडेन्टका साथ तपाईँले भन्नुभएको छ, हामी त्यस्तो कन्फिडेन्ट त चाहन्छौँ, तर व्यवहारमा त्यस्तो नहोस् भन्नका लागि रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा हामीले उत्कृष्ट सेवा दिएका छौँ, हामीले त्यस्तो गरेका छैनौँ जुन भन्नुभएको छ तपाईँले, त्यसलाई अलिकति तपाईँको भनाइलाई व्यवहारमा त्यो देखिएन भन्नका लागि हामीले तपाईँलाई यो सुनाएका हौँ यो रिपोर्ट। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कारवाही गर्ने प्रतिबद्धताका लागि धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा सोध्न चाहन्छु, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, धेरै कुराको जवाफ दिनु पर्ला। यो हामीले पत्ता लगाइसकेपछि, विभिन्न रिपोर्ट आइसकेपछि अनि त्यसपछि हामी कारवाही गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर भन्नुहुन्छ। आफ्नै संयन्त्र चाहिँ नहुँदो रहेछ होइन? मान्छेले कहाँ कहाँ खाइरहेका छन्, कसरी काम भइरहेको छ, सिसी क्यामेरा राख्ने हेर्ने, त्यस्तो आफैले पत्ता लगाउने त्यस्तो चलन चाहिँ छैन फोर्समा सर? माफ गर्नु होला, यो कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क टुटेछ। यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयहरूलाई लिएर आउनेछ। विशेष गरेर गङ्गामाया अधिकारीको विषयलाई आजको कार्यक्रममा प्रवेश गराउँदैछौँ। यतिखेर ब्रेकको बेला भएको छ। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै लाइभ त्यसको जवाफ लिने क्रममा अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छौँ। गत कार्यक्रममा हामीले कैलालीबाट प्रत्यक्ष रूपमा सञ्चालन गर्यौं। समाजमा फैलिएको अन्धविश्वास चिर्न र विशेष गरेर बोक्सी प्रथा जस्ता कुरीति विरुद्ध सबैभन्दा अग्लो भएर उभिन हामीले बोक्सीका आरोपमा 6 घण्टासम्म कुटिएकी राधा चौधरी लगायतका अन्य महिलाहरूको आवाज सुनायौं। अन्ततः आफूलाई भोले बाबा भन्ने रामबहादुर चौधरीलाई माफी माग्न पनि लगायौं। तर कैलालीको समाज यो मात्र होइन, अन्य अन्धविश्वास र कुरीतिबाट यसरी झेलिएको छ कि कार्यक्रम सकेर फर्किने क्रममा अर्को एउटा दुःखद घटनाको समाचार आयो। कञ्चनपुरकी सोनी चन्दलाई आफूसँग बिहे गर्न बाध्य पार्दै एकजनाले तताइरहेको घिउ नै उनको टाउकोमा खनाइदिए, कुटपिट गरे र उनको आँखा फुटाउने नियतले आँखामा औँलाहरूले प्रहार गरे। खबर सुन्ने बित्तिकै हामी उनको अवस्था बुझ्न कैलालीको गेटा आँखा अस्पताल पुग्यौं। कुरीति विरुद्ध गर्नुपर्ने कामहरू थुप्रै छन् जसलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। अहिलेलाई यो अर्को रिपोर्ट।
महिलामाथि दिनहुँ विभिन्न बहानामा हिंसा हुने गर्दछन्। केही दिनअघि मात्रै बोक्सीको आरोपमा कथित बाबाबाट निर्घात कुटिएकी कैलालीकी राधा चौधरीको घटना सेलाउन नपाउँदै कञ्चनपुर भीमदत्त नगरपालिका 5 बनखेतकी सुनिता चन्दलाई बिहेको प्रस्ताव अस्वीकार गरेको भन्दै राकेश चन्दले तातो घिउ खनाइदिएका छन्। राधाको बारेमा रिपोर्टिङ गरेर काठमाडौँ फर्किँदै गर्दा सुनिता चन्दको मुहारमा घिउ खनाइएको सूचना पाएपछि हाम्रो टिम उनलाई उपचारको लागि ल्याएको गेटा आँखा अस्पताल पुग्यौं। आफूसँग बिहे गर्न प्रस्ताव गर्दा नमानेपछि आफ्नो मुहारमा घिउ खनाइदिएको पीडित युवतीको भनाइ छ।
अहिले त मेरो ब्याग घरै थियो आजभोलि।
सुनिताको मुहारमा घिउ खनाएका राकेश चन्द भागेर भारत पुगेका छन्। राकेश चन्दलाई भारत भगाउने भीमदत्त नगरपालिका 10 का 30 वर्षीय रमेश दत्त भट्ट भने पक्राउ परेका छन्। पीडित युवती सुनिता चन्दको आँखामा केही सुधार भइरहेको उपचारमा संलग्न गेटा आँखा अस्पतालका नेत्र चिकित्सक डाक्टर अनिश मानन्दरले बताएका छन्।
डे टु डे बेसिसमा हेर्ने हो। अब उहाँलाई अब होइन, अब अरू के भन्छ त्यसलाई, सिस्टमिक कन्डिसन जस्तै अब आइभी लाइन खोलेर एकदम उ गरेर चलाउनु पर्ने छैन, बिरामीले दबाई नै लगाउनु पर्ने हो होइन। सुजनहरू कम होस् होइन, त्यो पछाडि चाहिँ आँखाको त्यो झिल्ली च्यातिएकोहरू चाहिँ त्यस पछाडि चाहिँ हामी सिलाइ गर्ने विचार गर्छौँ।
सुनिताको आँखा सुन्निएको कारण औषधि राखेर उपचार गरिरहेको र केही दिनभित्रै आँखाको शल्यक्रिया गरिने बताइएको छ। डाक्टर मानन्धरले सुनिताको आँखाभित्रको सेतो भागमा कोतरिए जस्तो देखिएको भए पनि आँखाको नानीमा भने कुनै समस्या नरहेको बताएका छन्।
दर्शकहरू, कुरीति अन्धविश्वासले जेलिएको छ समाज, हामी यसको निरन्तर फलोअप गर्नेछौँ। तर अहिलेलाई पनि आजको अर्को एउटा विषय, हामीले कार्यक्रममा भूकम्प पीडितहरूको विषय उठाउँदै आइरहेका छौँ। भूकम्प पीडितहरूले सरकारी मापदण्ड अनुरूप घर नबनाएको भन्दै उनीहरूले किस्ता मार्फत पाउने रकम रोकिएका बेला केही अङ्क अगाडि देखायौँ, ललितपुरमा घरको जग नहाले पनि भूकम्प पीडितले दोस्रो किस्ताको रकम पाएको पनि देखायौँ। ती व्यक्तिले हाम्रो कार्यालयमा आएर दोस्रो किस्ता बापतको रकम हामीलाई बुझाएको पनि देखायौँ, जसलाई हामी पुनर्निर्माण प्राधिकरण सम्म पुर्याउनेछौँ र यो विषयलाई उठाउनेछौँ। आज फेरि ललितपुरकै एउटा विषय, ललितपुर महालक्ष्मी नगरपालिका सिद्धपुरकी कृष्णमाया महर्जनले आफ्नै छिमेकीका कारण घर बनाउन पाएकी छैनन्। आफ्नो घर भत्काउँदा छिमेकीको घर भत्किने भएपछि उनी आफ्नो घरको पुनर्निर्माण गर्न सकिरहेकी छैनन्। यो सम्म त ठिकै हो, यहाँ प्रशासन पनि मौन बसेर मजा लिँदैछ। यस विषयसँग सम्बन्धित रहेको यो रिपोर्ट हेर्नुहोस्।
भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा पनि धेरै भूकम्प पीडितहरू अझै जस्ता मुनि छन्। कतिपयको आर्थिक अवस्था कमजोर भएर घर बनाउन सकिरहेका छैनन् भने कतिपय सरकारी नीति नियमदेखि छर छिमेकीकै कारण घर बनाउन पाएका छैनन्। ललितपुर महालक्ष्मी नगरपालिका सिद्धपुरकी कृष्णमाया महर्जन आफ्नै घर बनाउन पाएकी छैनन्। कारण उनका छिमेकी अर्जुन नेमकुल, कृष्ण नेमकुल र मदन नेमकुलको घर जीर्ण अवस्थामा छ। सँगै जोडिएको घर भएकाले कृष्णमायाको घर भत्काउँदा नेमकुल परिवारको घर भत्किने भएपछि दुवै घर सँगै भत्काउनु पर्छ। र अहिले नेमकुल परिवारले उक्त घर भत्काउन सहमत छैनन् र उक्त घरमा मानिसको बसोबास पनि छैन।
बस्न गाह्रो छ, अवस्था यस्तो छ होइन, अब के गर्ने, बस्न घर यस्तो छ, के गर्ने, अब कहाँ गएर बस्ने, कसरी भत्काउने, के बनाउने, के गर्ने।
छिमेकी सहमति नभएपछि शारीरिक अपाङ्गता भएका कृष्णमायाका श्रीमान श्यामकृष्ण महर्जन यो गुनासो बोकेर अहिले सरकारसँग धाउँदा धाउँदा थाकिसके। लुबु प्रहरीबाट गुनासो गर्न थालेका उनी जिल्ला प्रशासन कार्यालय, महालक्ष्मी नगरपालिका, वडा कार्यालय मात्र होइन पुनर्निर्माण प्राधिकरणसम्मै पुगे।
अब घर त बनाउनु पर्यो, बनाउनुको लागि ठाउँ ठाउँमा निवेदन दिएँ। अनि पहिले चाहिँ लुभु प्रहरीमा दिएँ, अनि उहाँले चाहिँ यो सिरुवा साहब कहाँ दिनुपर्छ भन्नुभयो उताबाट। अनि सिरुवा साहब कहाँ लगेर सिरुवा साहबले चाहिँ निवेदन दिएँ। अनि निवेदन फेरि यो महालक्ष्मी नगरपालिकाले त्यहाँ पठायो, आवश्यक कारवाहीको लागि भने त्यहाँ पठायो। अनि त्यहाँ पठाइसकेपछि फेरि वडा कार्यालयमा आयो, वडा कार्यालयले सरजमिन गर्यो। अनि त्यसपछि टाकेट टाकेट गर्ने, अनि चाहिँ हुन्छ हुन्छ भन्नुभयो। अहिलेसम्म चाहिँ भएको निश्चित भएको छैन।
नगरपालिकाका मेयर स्वयं रामेश्वर श्रेष्ठ पुगेर अनुगमन गरेर भत्काउनु पर्ने भन्दै पटक पटक छलफल पनि आह्वान गरे। तर नेमकुल परिवारका कोही पनि सम्पर्कमा आउन नचाहेपछि नगरपालिकाले भत्काउन सकेको छैन।
वडाले त्यहाँ सरजमिन पनि गराएको छ, यहाँ झिकाउँदा नि आउनु भएन। त्यसपछि मैले त्यो घरलाई भत्काउन उहाँलाई एउटा सामाजिक दबाब चाहिँ दिनको लागि त्यहाँ सिद्धिपुरका चाहिँ स्थानीय सामाजिक अभियन्ताहरूलाई मैले चाहिँ के भन्दा उहाँलाई प्रेसर दिनलाई भने। त्यसपछि त्यहाँका राजनीतिक दलका नेताहरूलाई मैले प्रेसर दिनलाई भने। उहाँहरू सबैले उहाँलाई चाहिँ के भन्दा प्रेसर दियौँ भन्यौँ, तर मान्दै मानेन भनेर उहाँहरूले भन्नुभयो।
यो विषयमा कुरा गर्न हामीले पटक पटक नेमकुल परिवारका सदस्यलाई सम्पर्क गर्दा उनीहरू हाम्रो सम्पर्कमा आउन चाहेनन्। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आफ्नो क्षेत्रमा रहेका भवनको वर्गीकरण गरी भूकम्प वा सुरक्षाका दृष्टिले जोखिमयुक्त भवनहरूलाई पुनर्निर्माण गर्न, प्रबलीकरण गर्न वा भत्काउन आदेश दिन सक्ने उल्लेख गरिएको छ। तर महालक्ष्मी नगरपालिकाले भने विभिन्न बहाना देखाएर तर्किरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्याहरू र तिनको समाधान गर्ने क्रममा आजका रिपोर्टहरू यिनै रहेका छन्। आजको कार्यक्रममा पनि हामीले विशेष रूपमा प्रस्तुत गर्न चाहेको गङ्गामाया अधिकारी, गोर्खा फुजेलकी गङ्गामाया अधिकारीको विषय प्रस्तुत गर्न सकेनौँ। वीरगञ्जको स्पेशल रिपोर्ट कार्यक्रममा प्रस्तुत भएपछि समय अभावले यो विषयलाई हामीले आज पनि प्रस्तुत गर्न सकेनौँ। यो विषय सामान्य विषय नबनोस् र यसले प्राथमिकताका साथ आफ्नो समय अनुसारले प्राथमिकताका साथ यो रिपोर्ट प्रसारण होस् भन्नका लागि हामीले यो कार्यक्रममा यो विषयलाई थाती राखेका छौँ। आगामी कार्यक्रममा यसबारे कुराकानी गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।